कति लोभ लागेको यिनीहरूलाई। बिहे गरेका छोरी मान्छेहरू जति लोभी चाहिँ यो दुनियाँमा कोही पनि हुँदैनन् जस्तो लाग्छ यार। कति लोभ गरेको। त्यो दहीको बट्टा सिद्धेपछि फ्याल्नु होइन, पखाल पखाल गरेर घोप्ट्याइहाल्ने। आइसक्रिमको बट्टा खाइसकेपछि फ्याल्नै होइन, त्यो पनि घोप्ट्याइहाल्ने धोइ पखाल गरेर। अन्डाको क्यारेट बाँधेर ल्याएको डोरी त फुकालेर बटर बुटर पारेर एउटा कुनामा खाँदिहाल्छन्। डेरीको दुध हुन्छ नि, त्यसमा बाँधेको रबड हुन्छ, त्यो रबड पनि फुकालेर फ्याँक्दैनन् यार, राखिहाल्छन्। कोक फ्यान्टाको बोतल त फ्याल्ने कुरै भएन उनीहरूले। हुँदा हुँदा सब्जी ल्याएको प्लास्टिक धरी फ्याल्दैनन् यार, एउटा कुनामा फालिहाल्छन्। कति लोभ लागेको। घर सफा गर्नु हो भने छेउ कुनामा खाली दहीको बट्टा, खाली आइसक्रिमको बट्टा, प्लास्टिकका झोलै झोला, कोक फ्यान्टाको बोतलहरू मात्रै हुन्छन् यार। कस्तो चाहिँ लोभ लागेको यिनीहरूलाई।